अतिथिको आसन ग्रहण गराउनेछौँ। यस दोस्रो साधारण सभाका विशिष्ट अतिथि यसै गोकर्णेश्वर नगरपालिकाका उपप्रमुख साननानी लामाज्यूलाई विशिष्ट अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। समाजसेवी किरण बहादुर विष्टज्यूलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। समाजसेवी हर्क श्रीदेवी बाल सुधार माध्यमिक विद्यालय व्यवस्थापन समितिका हार्दिक अनुरोध गर्दछु। जलदेवी धर्मगुठीका अध्यक्ष दयाराम विष्टज्यूलाई पनि अतिथिको आसन गर्नलाई हार्दिक। सम्पूर्ण जनसमुदाय तथा दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुबा, यस कार्यक्रमका सभा अध्यक्ष मन्तव्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ज्यू, यस बाटुलीसिम खानेपानी व्यवस्थापन समितिको दोस्रो कार्यकाल पुरा गरेको हुनाले यस सभामा उपस्थित हुनुभएका सबै उपस्थित हुनुभएका पानी उपभोक्ताहरू, आज हामीले लिएर 5500 मिटर ट्याङ्कीबाट 5500 मिटरबाट चाहिँ हामीले चाहिँ पानी ल्याउनलाई सफल भयौँ।
यसमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि प्रमुख आउँदै हुनुहुन्छ। विशिष्ट अतिथि लगायत अतिथिहरूलाई माला लगाएर उहाँहरूलाई स्वागत र टेक्निसियन मित्रलाई राष्ट्रिय गान बजाएर। धन्यवाद। पनि अतिथिको आसनलाई हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा दोस्रो हर्कबहादुर तामाङलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष, कार्यवाहक वडा अध्यक्षज्यू लगायत सबै सम्पूर्ण अतिथिगणहरू, यहाँ खानेपानीको विषयमा पाल्नुभएका आमा बुवा दाजुभाइ मा स्वीकार्नुहोस्, नमस्कार। ल बाटुली सिमको खानेपानीको विषयमा यहाँ सुन बगिरहेको थियो, तर यो सुनलाई चाहिँ हामीले अपमूल्याङ्कन गरेको स्थिति थियो पहिलेदेखि, र हामीले पहिलेदेखि आवाज पनि उठाएको र म आफू एउटा स्वयंसेवक समाजसेवीको नाताले पवन विष्टज्यूले जुन कार्य गर्नुभएको छ, मेरो तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिँदै उहाँलाई मेरो हृदयबाट चाहिँ कुनै दल विशेष, कुनै चाहिँ राजनीतिक विशेष रङ भन्दा पनि यो जनताले हामीले स्वच्छ पानी कसरी खुवाउने।
धन्यवाद कार्यक्रम सञ्चालक कुमार रिसालज्यू, अतिथि, विशेष अतिथि साननानी लामाज्यू, त्यसै गरी पूर्व टक्राउन चाहन्छु, नमस्कार। साथै आज हाम्रो हर्कबहादुर तामाङजीले केही कुरा सम्झना यहाँका जनताका मागका कुराहरू खानेपानीमा सकिएन भनेर जुन कार्य समितिको साथीहरूले भाइ भतिजाहरूले मलाई कुरा राख्नुभयो र जाउँ त अब मेयर बठान जाउँ, परशुराम विष्टहरूसँगै हामी गएर कुरा गर्दाखेरि स्यालमतीको पानी ल्याउन सकिन्छ, पैसा हामी विनियोजन गर्छौँ भनेर पनि पैसा राखिदिनु भयो। स्यालमतीको पानी ल्याउन अथक प्रयास यो समितिले गर्यो र जुन कार्य समितिले जुन अथक प्रयास गरेर यो काम गर्यो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब जुन प्राङ्गणमा हामी बसेको छौँ यो पूर्व नगर प्रमुख सन्तोष चालिसेले केही त्यसमध्येको चन्दादाता 51,500 रुपियाँ नाम चन्दा राख्ने यो ठाउँ बनाउनु पर्छ भनेर चाहिँ नि हाम्रो श्याम र अहिले हामीले तत्कालै फेरि यो ठाउँमा चाहिँ नि केही गर्नुपर्छ भनेर चाहिँ म अहिले राखिहाल्छु। व्यक्तिगत राख्नुभन्दा पनि समष्टि रूपमा चाहिँ नि हाम्रो जनताको मागको तर्फ यो ठाउँमा अब कुनै पनि ठाउँ यहाँ वरिपरि बस्तीमा ठाउँ नभएको यो ठाउँ चाहिँ अलिकति सुरक्षित ठाउँ गराएका छौँ। र मै यहीँबाटै अब मेयर साहबलाई र चाहिँ उपमेयरलाई विशेष यो माग ठिक छ भनेर चाहिँ सबैजनाले एक फेर अभिवादन पनि गरिदिनु होला, ताली पनि बजाइदिनु होला। किनभने यो सबैको माग हो, सबै यहाँको जनताको माग हो। यो एउटा पुरा गर्न र व्यक्तिगत रूपमा चाहिँ 1 लाख रुपियाँ नाम चन्दा प्राप्त भएको थियो, त्यसको लागि पनि विशेष विशेष धन्यवाद दिँदै अब लगनशील भएर काम गरेको देखिन्छ र उहाँहरूले उठेका रकमहरू त्यो रकमलाई कसरी चाहिँ नि खर्च गरियो भन्ने कुराहरू विषय अब आगामी दिनमा पनि एक घर एक धारा, एक घर एक धाराको अवधारणा छ र 24 घन्टा धारा खोलिदिरहने, कसैको घरमा धारामा पानी नै नजाने त्यो अवस्था नमिठो लाग्न सक्छ, तर तल्लो घरको मान्छेको धारामा पानी नआउँदाखेरि नमिठो लाग्न सक्छ। त्यो हुनाले सबैको धारामा पानी आउनुपर्छ, सबैले पानी राख्ने, कुन कुन कसरी राख्ने, कसरी सञ्चालन गर्ने भन्ने विषयमा उहाँहरूसित परामर्श लिएर उहाँहरूको अनुमति लिएर त्यो अनुसारले गरौँला। र अब यो कार्य त खानेपानी व्यवस्थापन समितिको कार्ययोजना भोलि के छ आफ्नो व्यक्तिगत तर्फबाट र यहाँका सम्पूर्ण दाजुभाइको तर्फबाट उहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद आफ्नो स्वागत मन्तव्यको लागि समाजसेवी किरण बहादुर विष्टलाई। कार्यक्रमलाई अगाडि बढाउने क्रममा समाजसेवी पूर्व गाविस अध्यक्ष उद्धव विष्टज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधि साथीहरू, यसै गाउँमा यो गाउँलाई विकासमा सबै मिलेर अगाडि घर घरमा सबैको घरमा मोटरसाइकल साधन नभएको, घर घरमा गाडी नजाने अवस्था छैन। परिवर्तन नै भएको छ। अब परिवर्तन सँगसँगै यहाँका अलिअलि केही विकृतिहरू पनि त्यसकै कार्यकर्ताहरू पनि खबरदारी गर्नुपर्छ। राम्रो काम गर्यो भने विपक्षी अर्को पार्टीले गरे पनि त्यसलाई चाहिँ सहयोग गरेर गइयो भने चाहिँ हाम्रो बल्ल अनि त्यो यो ठाउँको परिवर्तन। वडा कमिटीका वडाबाट जित्नुभएका जनप्रतिनिधिहरू, नगरमा जित्नुभएका जनप्रतिनिधिहरू सबै लागेर यसलाई व्यवस्थित गरेर यो नगरपालिकाभित्र रहने, वडाभित्र रहने जनताहरूलाई बढीभन्दा बढी सेवा दिनको लागि कसरी सकिन्छ त्यो विषयमा हामीले पनि सहयोग गर्नुपर्छ र उहाँहरूले तोकिएको महिनाको रकम पनि हामीले ट्याममा तिर्नुपर्छ र त्यो रकम तिर्दियो भने उहाँहरूले जुन खालको एउटा कर्मचारी काम गर्ने मान्छेहरूलाई राखेको छ, उहाँहरूले जुन खटिनु भएको छ त्यसलाई पनि उहाँहरूले बेलामा पैसा दिन सक्नुभयो भने उहाँहरूलाई पनि चाहिँ एउटा जाँगर चल्छ काम गर्नलाई। यही कुराहरूलाई मध्यनजर गरेर भोलिका दिनहरूमा उपभोक्ताले पनि हाम्रो समितिले जुन खालको एउटा राम्रो काम गरिरहेको छ त्यसलाई चाहिँ धन्यवाद दिनुपर्छ र भोलि थपिनु पर्ने केही सुधार्नु पर्ने कुराहरू छ भने आजै भन्नुपर्छ। त्यहाँ हामी गल्ती कमजोरी केही यो समितिले गरे शीर्षकमा कति खर्च गर्नुभयो त्यो आम्दानी खर्च पनि प्रस्तुत गर्नुपर्छ र उपभोक्तालाई पनि जानकारी गर्नुपर्छ। उपभोक्ताबाट घर घरबाट उठा।
बागलुङ सिमचाइ यो आधिकारिक होइन, गोकर्ण बागलुङ सिम तारे जाने सडक खण्ड 1 करोड 53 लाखको त्यो दर्ता नै छ र त्यो अहिले मध्यवर्ती क्षेत्र भएको छ र अहिले बागलुङ खानेपानी समिति र वडाका प्रतिनिधि जनप्रतिनिधि आउने भनेर उहाँहरूले सोधिदिनु भन्नुभएको थियो। यो उहाँहरूले त्यो पनि स्पष्ट पारिदिनु होला।
मेयर साहब, उपमेयर साहब, पूर्व मेयर साहब लगायत यस ड्यासमा आसीन सम्पूर्ण समाजसेवी तथा अतिथिज्यूहरू र यस साधारण सभामा उपस्थित हुनुभएका यो साधारण सभाले अझ राम्ररी के अरे यो त हजुरहरूको अब पदाधिकारी चयन गर्ने पनि हो नि, होइन? हामीले के बाँड्ने हजुरको, होइन? त्यो हिसाबले म यो सुन्दरी जल कार्यालयमा चाहिँ नयाँ हजुरको, भर्खर 10-15 दिन भएछ हाजिर भएको, धेरै कुरा थाहा छैन हजुर। म यही लोकेसन आउन पनि अघि सोध्दै सोध्दै आएको थिएँ, होइन? अब अर्कोचोटि त समस्या नहोला। यहाँ धेरैजना अब हाम्रै मध्यवर्ती क्षेत्रको उपभोक्ता पनि हुनुहुन्छ होला, प्रायः नै हुनुहुन्छ जस्तो लाग्छ, होइन हजुरको। त्यो हिसाबले पनि मलाई खुसी लागेको छ यहाँ हजुरहरू सबैसँग भेट हुने, सम्पर्क हुने। महिनाको 26 गते चाहिँ सरसफाइ गर्ने गरेका छौँ, तर त्यो पुरा भएर रहन्छ हजुरको, होइन? त्यो खोल्सातिर गयो भने म्याक्सिमम् फोहोरहरू भेटिन्छ, होइन? एकदमै धेरै फोहोरहरू भेटिन्छ है। हामीले चाहिँ अब त्यहाँको मेयर, के अरे हाम्रो नेपाली सेनाको मेजर साहब र मैले भएर चाहिँ अब यो 26 गते होइन, यसलाई कम्तीमा नि दुईचोटि चाहिँ, महिनामा दुईचोटि चाहिँ सरसफाइ गर्नुपर्छ भनेर हामीले प्लान बनाइरहेका छौँ। एउटा त्यो समस्या रहेछ हजुरको खानेपानीको सोर्समा। अर्को चाहिँ यो क्षेत्रमा हाम्रो शिवपुरी नागार्जुनकै सबैभन्दा अत्याधिक वन डढेलो लाग्ने क्षेत्र हजुरको, होइन? 1-2 वर्ष अगाडि त इभन हेलिकप्टर ल्याएर पनि पानी हालेर आगो निभाउने हामीले निकुञ्जले काम गरेको हामीले सुन्न पाएको थियौँ। म त यहाँ थिएन त्यति बेला। त्यो भएर
पवन विष्टज्यू र आजको यस कार्यक्रमको शोभा बढाइदिनु हुनका लागि प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका यसै गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दीपक कुमार रिसालज्यू, विशिष्ट अतिथि सान्नानी लामाज्यू र यस कार्यक्रममा पाल्नुभएका हाम्रा नगर कमिटी नेकपा एमाले नगर कमिटीका अध्यक्ष उद्धव विष्टज्यू, समाजसेवी हर्कबहादुर विष्टज्यू, जयराम हर्कबहादुर तामाङज्यू, जयराम विष्टज्यू र किरण
सभाका सभा अध्यक्ष पवन विष्टज्यू, प्रमुख अतिथि यसै गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख आदरणीय दीपक कुमार रिसालज्यू, विशेष अतिथि वडा नम्बर 3 का कार्यवाहक अध्यक्ष बुद्धिबहादुर श्रेष्ठज्यू, गोकर्ण निर्वाचित हुने दुवै पार्टीका जनप्रतिनिधिहरूले हामीले घोषणा पत्रमा पनि यो कुरा समावेश गरेको थियौँ र आज यो जुन पानीको कुरा भइरहँदाखेरि हामीले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 यो जुन बाटुले सिम खानेपानी उपभोक्ता समितिहरूले पानी हामीलाई नगरपालिकाले रकम विनियोजन गर्छौँ, हजुरहरूले चाहिँ त्यसमा खटेर काम गर्नुपर्छ भन्ने उद्देश्यले हामी गर्ने हो भने हामीलाई गोकर्णेश्वर नगरपालिकामा एक घर एक धारा वितरण गर्नलाई असहज हुँदैन। कार्यक्रम सफल भएको छ। साँच्चै मैले अनुगमन गर्न जाँदाखेरि त्यो ठाउँबाट कसरी पाइपहरू लानुभयो होला, त्यो ठाउँमा कसरी सिमन्ती बालु निकुञ्जको जुन हाम्रो सरले भन्नुभयो, आर्मीहरूले पाइप पुर्न नदिने र पाइप ल्याउँदाखेरि समस्या रुखमा रुख रुखबाट इमान्दारीपूर्वक खानेपानी खुवाउनुपर्छ। हामीले नगरपालिकाले विनियोजन गरेको रकमलाई दुरुपयोग गर्न दिनुहुन्न भन्ने उद्देश्यले जति पनि दाजुभाइहरू हाम्रो नगरपालिकाको विकास हुनलाई धेरै बेर पनि लाग्दैन, किनभने हामी सम्पूर्ण मिलेर नगरपालिकामा निर्वाचित भएर जाने जनप्रतिनिधिहरूले नीति नियम कानुन बनाउँछ, त्यो कानुनलाई प्रयोग गर्ने चाहिँ हाम्रो उपभोक्ता समितिहरू नै हो। जो
समितिका अध्यक्ष पवन विष्टज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि गोकर्णेश्वर नगरपालिकाको उपमेयर सानाली लामाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि वडा सदस्य तथा कार्यवाहक वडा अध्यक्ष बुद्धि श्रेष्ठज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि समाजसेवी आदरणीय दाजु उद्धव विष्टज्यू, समाजसेवी किरण विष्टज्यू लगायत खानेपानी, स्वास्थ्य र शिक्षा थियो। खानेपानीलाई एक नम्बरमा राख्यो हामीले, किन भन्दा सबैभन्दा पहिला आधारभूत आवश्यकता भनेको खानेपानी हो। घरमा जब खानेपानी हुन्छ सम्पूर्णको एक घर एक धारा भन्ने अवधारणा राखेर नीति तथा कार्यक्रममै राखेर हामीले सम्पूर्ण 1 देखि 9 वडैसम्म खानेपानी खुवाउने भनेर हामीले निर्णय गऱ्यौँ। त्यो निर्णय गरे बापत चाहिँ कस्तो छ भने यो जस्तो सुन्दरजल, नयाँपाटी र बालुवा चाहिँ माथिल्लो भेग चाहिँ स्यालमतीदेखिको माथि राष्ट्रिय निकुञ्जका स्रोतहरूले खुवाउने, किन भन्दा सुन्दरजलको पानी माथि आउँदैन, माथि आउनुन्जेलसम्म चाहिँ त्यतैकै सुन्दरजलको पानी खुवाउने र यो सुन्दर खानेपानी राखेर बृहत खानेपानी राखेर त्यहाँ पनि सकिसकेको छ। अब यो भेगकोमा पनि खानेपानी खुवाउने चाहिँ हाम्रो यो विभिन्न स्रोतहरूबाट वडा नम्बर 3 को माथिल्लो भेगबाट ल्याउने शिवपुरी राष्ट्रिय निकुञ्जतिरबाट आउने पानी स्यालमती लगायतका स्रोतबाट खुवाउने त्यो हो। र अब अर्को भनेको 1, 2, 3, 4 लाई चाहिँ सुन्दर जलको पानी तल्लो भेगलाई चाहिँ त्यो पानी खुवाउनको लागि हामीले सम्पूर्ण बजेटहरू विनियोजन गरेर यो नगरपालिकाभरि चाहिँ खानेपानीको त्यो चाहिँ हामी भाग्यमानी भएर है। फेरि हामी भाग्यमानी केमा रह्यौँ, राष्ट्रिय निकुञ्ज भएका स्रोतहरू ल्याउन पाइयो, तपाईँको सुन्दर जल यहीबाट आउनेहरूको सुन्दर जलको खुवाउन पाइयो, मेलम्ची यही ठाउँबाट आएको हो र मेलम्ची खुवाउन पाइयो र खानेपानीमा हामी अबको मलाई लाग्छ यो 6 महिनादेखि 1 वर्षभित्र एक घर एक धारा, अब सबै त सकिँदैन त्यो, अब जहिले नै अब अर्को बस्ती आयो भनेपछि फेरि थप्दै जानुपर्ने हुन्छ, तर एक चरण चाहिँ सकिने मैले देखाएको छु। त्यही भएर खानेपानीलाई प्राथमिकताका साथ हामीले राखेका थियौँ। जस्तै यो आज दोस्रो साधारण सभा कार्यक्रम भइराख्दा बाटुले सिम खानेपानी व्यवस्थापन समितिको त्यो बेलामा हाम्रै यहाँ समाजसेवी दाई हुनुहुन्थ्यो, हाम्रो किरण विष्टजीले लिएर आउनुभयो, पवनजी लगायतका टिमहरू आउनु। त्यो बजेट हामीले यसै राखेका थियौँ कि यो मात्रै होइन, यतापट्टि यो पौडेल गाउँदेखि माथिकोमा 3 करोड छुट्याएको छ, त्योभन्दा पछि 25 लाख 20 लाख ट्याङ्की बनाउन करिब करिब यो वडामा मात्रै 2 वर्षमा मलाई लाग्छ 10 करोडभन्दा माथिको योजनाहरू छ यहाँ। त्यति धेरै योजनाहरू हामीले खानेपानीमा हाल्दैछौँ, त्यहाँ 3 करोड लगायतका। अहिले चाहिँ आएर अघि यहाँ राष्ट्रिय निकुञ्जको आफैले देखायो हो नि त मैले, त्यो त टिमै हामी 12 जना गएर ती खाना खाएर ती पकाएर, अब त्यो एउटा बजेटले म त्यो छक्क परेँ यो टिम देखेर। साँच्चै नै तपाईँहरू 160 घरमा पानी आउनुको त्यो धेरै मेहनत चाहिँ उहाँहरूकै छ। हामीले त बजेट हाल्यौँ, यो ठाउँमा चाहिन्छ भन्यौँ, तर उहाँहरू नआइदिए पनि ल्याउँथ्यौँ होला, ल्याउनु त हामी एउटा टिम ल्याउँ, तर उहाँहरू चाहिँ त्यो बिहान जाने रहेछ। एउटा लामा दाई हुनुहुन्थ्यो, उहाँलाई मात्रै त्यो बाटो थाहा रहेछ। तपाईँहरू यहाँ बसेर नि त्यहाँ कोही गएको छैन होला, त्यहाँ गएपछि त उत्तर दक्षिण पश्चिम कहीँ पनि थाहा नहुँदो रहेछ। त्यो जङ्गलै जङ्गल, यति रमाइलो, रुखै रुख है, अनि यति सफा पानी, कञ्चन पानी थियो त्यहाँ। अनि एउटा नयाँ पार्टी वृहत खानेपानीले लगाएर छ 3 इन्च, अहिले हामीले बाटुले सिमले ल्यायौँ 3 इन्च। अझ पनि यो क्षेत्रमा पानी नपुगेको ठाउँ यहाँ वडा सदस्यज्यू हुनुहुन्छ, मलाई नपुगेको ठाउँलाई बजेटको लागि तपाईँहरूले चिन्तै नलिनु हुन्छ। खानेपानी ल्याउनलाई हाम्रो प्राथमिकता साथ अगाडि राखेका छौँ। अरू बजेट कटाएर भए पनि सबभन्दा पहिला दिने भनेको मैले खानेपानी नै हो। फेरि समस्या भयो स्वास्थ्यमा भन्यो भने अहिले नगर अस्पताल छ। हामीले यो फेरि तपाईँहरूलाई कुनै पनि ठाउँमा यो 753मा यति निःशुल्क स्वास्थ्य सेवा काहीँ पनि छैन। त्यही भएर हामीलाई नेपाल सरकार भर्खर त्यो 3 जना डाक्टर विशेषज्ञ फेरि ल्याएको छ। त्यहाँपछि पनि तपाईँहरूको उपचारमा अलिक कठिन भयो, अर्को ठाउँ जानु पर्यो। मेडिकल कलेजमा पनि स्वास्थ्य बिमा राखेको छ, त्यहाँनिर मेडिकल कलेजले 80,000को दिन्छ, 20,000 बिरामीले तिर्नुपर्छ, त्यो पनि नगरपालिकाले राख्दैछ। 1 लाख बराबर त्यो 20,000 पनि नगरपालिकाले सम्झौता गरेर राख्दैछ। भनेपछि 1 लाख बराबरको स्वास्थ्य बिमा र नगरपालिकाले गरेर भयो र पठाएको छ। करिब करिब 8 करोडको योजना छ त्यो। त्यो योजनाको लागि चाहिँ मैले चाहिँ सङ्घीय सरकारसँग, स्वास्थ्य मन्त्रालयसँग, स्वास्थ्य मन्त्रीसँग मेरो कुरा भइरहेछ र त्यो योजना ल्याउन पाइयो भने एउटा राम्रो हस्पिटल चाहिँ नगरको वडाको
लेखा परीक्षण सहितको वार्षिक प्रतिवेदन त्यो अध्यक्षबाट पढेर सुनाउनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ अहोरात्र खटिने यो खानेपानीलाई सहयोग गर्ने योद्धाहरूलाई हामी सम्मानपत्र प्रमाणपत्र बाँड्न गइरहेका छौँ। प्रमुख अतिथि र विशिष्ट अतिथिको हातबाट बाटोले म यस व्यवहार पढेर हजुरलाई बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका हार्दिक धन्यवाद व्यक्त गर्दै ससम्मान यो प्रमाणपत्र प्रदान गरेको छ। आगामी दिनहरूमा आवश्यक सल्लाह सुझाव समेतको अपेक्षा गर्दछौँ। वीरबहादुर लामाज्यू, दीपक विष्टज्यू, राजकुमार विष्टज्यू, हरिबोल विष्टज्यू, सुरेन्द्र विष्टज्यू, विकास कुइकेलज्यू, सन्तोष केसीज्यू, शत्रुधन गिरीज्यू, सरोज विष्टज्यू, राधिका केसीज्यू, अमर विष्टज्यू, गोमा विष्टज्यू, भण्डारीज्यू, यस खानेपानीको सहयोगको लागि ज्येष्ठ नागरिक जुन पुग्नुभएको थियो उहाँलाई पनि हरिकृष्ण केसीज्यू, नेत्रबहादुर भण्डारीज्यू, शालिग्राम विष्टज्यू, कृष्ण भण्डारीज्यू,
300 मिटर म कहाँ छ, मैले स्टोरमा लेखिदिइसकेको चाहिँ आउँछ। ल हिजो मैले पवनलाई भनिराख्नु पर्यो। 300 मिटर भनेको छ, मलाई माग गरेँ।
प्रमुख अतिथि दीपक कुमार रिसालज्यू, विशिष्ट र आज यस कार्यक्रममा यति बेलासम्म धैर्य धारण गरेर बसिनु सम्पूर्ण उपभोक्ताहरूलाई कार्यकारी सुन्ने बन्द सत्रमा सम्पूर्णलाई आग्रह गर्नु निमन्त्रणाको लागि
समितिको दोस्रो साधारण सभामा पाल्नुहुने सम्पूर्णमा मेरो हृदयदेखि नै नमन। यहाँ उपस्थित प्रमुख अतिथिहरू धन्यवाद व्यक्त गर्न चाहन्छु। म पहिला पनि हामीले प्रतिबद्धताका साथ बोलेका थियौँ, हामी स्यालमतीको पानी 81 सालभित्रमा जसरी नै खुवाउँछौँ, एक घर एक धारा हामी खुवाउन कटिबद्ध छौँ भनेर हामीले बोलेका थियौँ। हामीले लगभग लगभग एक धारा एक घरमा अब घटेखोलमा, साबिक घटेखोलमा दुई चारवटा धारा जोड्न बाँकी मात्रै छ, अरू सबै लगभग हामीले एक घर एक धारा पुरा गरिसकेका छौँ। स्यालमतीको 2 इन्ची पानी ल्याउन पनि हामी सफल भइसकेका छौँ। भवन जस्तै अफिस एउटा समिति भइसकेपछि अफिस चाहिन्छ भनेर साथीहरूको गुनासोपछि एउटा अफिस पनि हामीले खडा गरिसकेका छौँ। अहिले आएर मेयर साहबले फेरि 10 लाख रुपियाँ हालिदिनु भएको छ। अब हाम्रो अफिस सबभन्दा पहिला अफिस फिनिसिङ हुन्छ। अनि हाम्रो बाटुले सिम खानेपानीको मुहान अलिकति जीर्ण अवस्थामा, धेरै पहिला ढुङ्गाको गाह्रो लाएर बनाएको हुनाले जीर्ण अवस्थामा भएको छ। त्यसलाई पनि हामी अब यही 10 लाख रुपियाँ मध्येमै त्यसलाई पनि व्यवस्था गर्नेछौँ। साथै पानीको मुहानमा लेदो जम्ने, गडेउलाहरू आउने, विभिन्न तरिकाका फोहोरहरू पनि भइरहेका छन्। त्यसमा पनि हामी फेरि अब एकचोटि ढलान गरेर बिचमा ढलान गरेर त्यही 10 लाख मध्येमै पुग्छ भन्ने आश गरिरहेको छु मैले। पुर्याउँछौँ पनि हामी। हामीले त्यति काम सकिसकेपछि अब बाँकी भनेको हामीलाई अहिले स्टक ट्याङ्की भएको छैन। मेयर साहब यहीँ हुनुहुन्छ, वडाबाट प्रतिनिधि यहीँ हुनुहुन्छ। 7 बजे पछाडिको पानी त हामी ट्याङ्कीमा स्टक गर्छौँ। त्यो स्टक भएको पानी राति 11 बजे 12 बजे भरेर खोलामा खेर गएमा 5 लाखको एउटा स्टक ट्याङ्की भयो भने सम्पूर्णमा खानेपानीको कुनै कम्प्लेन आउने छैन भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। साथै आज
तपाईँहरूको कार्यक्रम सुरु गर्नुहोस्, हामी निस्क्यौँ है, तपाईँहरूको कार्यक्रम सुरु गर्नुहोस्, हामी निस्क्यौँ।
यति भन्दै दुई शब्द।
सबैजना चाहिँ यहाँ नास्ताको व्यवस्था छ, नास्ता खाएर गइदिनु हुन अनुरोध गर्दछु।
क्याम्प दिनु र आवश्यक सल्लाह सुझाव समेतको अपेक्षा गर्दछौँ। पवन कुमार विष्टज्यू, उपाध्यक्ष बब विष्टज्यू, सचिव परशुराम विष्टज्यू, कोषाध्यक्ष उमा राउत कार्कीज्यू, सदस्य अमला विष्टज्यू,
मैले
बब भने पौडी आइपुग्यो। महेश्वर भण्डारीज्यू, सलिल विष्टज्यू, भुवन केसीज्यू,
माला झन्।
सबैलाई विशेष धन्यवाद।
सलिलले माला फुकालिसक्यो।
ल सचिवज्यू,
जगुलाई टिका लगाइदेऊ।
लगाइदिनु।
ए जाऊ, आऊ, फोटो खिच्नु आऊ।
पानीको धारा बिजुली साथै है फेरि।